तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal. हामी हरेक दिन बिहानी विशेष बनाउनलाई हरेक दिन हजुरहरूसँग आउने गर्छौँ, भेट्ने गर्छौँ र बिहानीलाई विशेष बनाउनलाई हामी जहिले पनि हजुरहरूसँग बिहानी गुड मर्निङ नेपालमा जोडिने गर्दछौँ। म हजुरहरूकै होस्ट प्रिया सिग्देल।
मेरो नाम हो पवन आचार्य र दुई दिनको ग्यापपछि म तपाईँहरूसँग जोडिन आएको छु र यो कार्यक्रम तपाईँ हरेक आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि हेर्न सक्नुहुन्छ र हामीलाई तपाईँ kantipurtv.com संसारभर पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। दुई दिनपछि आएको भएर हो कि या नयाँ जोस जाँगर पो छ त प्रिया।
हो दाइ, त्यो नयाँ जोस हामीले एकदमै राख्नु पनि पर्छ, किनकि हरेक दिनको सुरुवात भनेको नयाँ बिहानीको सुरुवात भनेको नयाँ ऊर्जा, नयाँ ऊर्जा भनिसकेपछि नयाँ आश, र त्यसलाई एकदमै बरकरार राख्नको लागि आजको दिन कुन हो, आजको मिति कुन चर्चा गरिहालौँ। आज 2081 साल पुस 25 गते रहेको छ भने जनवरी 9, 2024 थर्सडे बिहिबारको दिन रहेको छ भने आजको तिथिको कुरा गर्दाखेरि पुस शुक्ल दशमीको दिन रहेको छ। दाइ, दुई दिनको हाम्रो स्केड्युल्सहरू हुँदाखेरि पनि दाइलाई अहिलेको यो सुरुवाती एनर्जी भएर पनि होला, एभ्री डे गर्नुहुन्छ भने नि I think audience will be so happy to see you every day, every morning हजुरको एनर्जीलाई हेर्नको लागि।
तर ब्रेक चाहिँ चाहिने रहेछ। त्यो ब्रेक जस्तो हामी कहाँ पनि जस्तो त्यो शास्त्रले पनि के भन्छ भने 4 कदम अगाडि बढ्नु छ भने 2 कदम चाहिँ पछाडि लिऊ भन्छ क्या त्यो चाहिँ।
हो, ब्रेक हो,
अनि त्यो हो भने चाहिँ जम्प गर्न सजिलो हुन्छ भन्ने हिसाबले हो क्या त्यो।
ओ वा, एक्ज्याक्टली। I think त्यो तपाईँले भनिराख्दा आजको बिहानीको मेसेजै यही हुनसक्छ हाम्रो लागि पनि। हामी जहिले पनि जीवनमा चाहिँ कुद्नुपर्छ, काम गर्नुपर्छ, रेस्ट गर्नु हुँदैन भनेपछि त रेस्ट भएन भने, आफूलाई एकदम सोच्ने हामीले मौका दिएनौँ भने, आफ्नो बडीलाई फिजिकली मेन्टली पनि रेस्ट दिएनौँ भने हामी अझै प्रोडक्टिभ हुन गाह्रो हुन्छ। त्यही भएर त्यो प्रोडक्टिभ हुनुको लागि पवन दाइले भने जस्तो हामीले ब्रेक लिन इम्पोर्टेन्ट छ र ब्रेक लिनुपर्छ। हामी पनि आज एपिसोड गुड मर्निङको कुरा गर्दा गर्दा बिच बिचमा ब्रेक लिन्छौँ, तर बिहानी सुरुवात गर्नको लागि जहिले ऊर्जा दिने हामीलाई एउटै कुरा हो, त्यो भनेको खेलकुद। र खेलकुदसँग जोडिसकेपछि आउने हरेक खबरले हामीलाई फेरि पनि एउटा छुट्टै उत्साह दिन्छ। र उत्साहकै कुरा गरिराख्दाखेरि अब चर्चा गरौँ साउथ एसियामा जब पनि हामीले स्पोर्ट्सको कुरा गर्छौँ, यो one of the most important कम्पिटिसनको कुरा गर्छौँ, च्याम्पियनसिपको कुरा गर्छौँ, जुन भनेको साफ च्याम्पियनसिप रहेको छ, साउथ एसियन फुटबल जुन रहेको छ, यो हामी सबैको लागि निकै महत्त्वपूर्ण पनि रहेको हुन्छ। र यसकै साफ च्याम्पियनसिपकै के अपडेट्स लिएर हामी सुरुवात गरौँ दाइ।
अवश्य पनि। र साफको बोर्ड बैठकले चाहिँ अब साफ च्याम्पियनसिप चाहिँ होम एन्ड अवेका आधारमा गर्ने भनेर भनेको छ होइन।
ओ
जस्तो अब त्यो चाहिँ कति हुन्छ सक्सेसफुल हुन्छ त्यो हेर्न बाँकी छ, तर आफैमा होम एन्ड अवे हुनु भने गजब कुरा हो होइन।
ओ एक्ज्याक्टली,
र फेरि यो साफमा चाहिँ के पनि छ भन्दाखेरि हामीले पहिला चाहिँ 1993मा जब साफ सुरु भयो त्यतिखेर चाहिँ सार्क गोल्ड कप भनेर गरिन्थ्यो क्या, अनि बल्ल त्यसपछि अहिले साफ च्याम्पियनसिप आएको छ।
हो हो
र साफ च्याम्पियनसिप चाहिँ नेपालले खेल्ने सबैभन्दा हुन्छ नि प्रतिष्ठित, नेपालले चाहिँ अब ट्रफी जित्नुपर्छ भन्ने हिसाबको चाहिँ त्यो पनि रहेको छ नि त।
हो हो
त्यस कारणले गर्दाखेरि पनि यसलाई अलिक महत्त्वका साथ हेरिएको छ। र होम एन्ड अवे भनिसकेपछि नभए खेलकुदमा चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि अब दर्शक भनेको चाहिँ 12औँ खेलाडी हो भन्ने गरिन्छ नि त होइन फुटबलमा चाहिँ।
हो हो
अब 12औँ खेलाडी चाहिँ हाम्रो मात्रै नहुने भयो क्या, जसले होस्ट गर्छ उसले मात्रै, अब अरू कन्ट्रीमा गएर पनि खेल्नुपर्ने भएपछि चाहिँ सायद त्यो अलिक रमाइलो हुन्छ कि।
एक्ज्याक्टली दाइ, जसरी साफ स्पेसली साफ वुमेन च्याम्पियनसिपहरू पनि भयो र जस्तो खाले कन्ट्रोभर्सिजहरू भइरहेको थियो, त्यसले गर्दा कतै न कतै चाहिँ मलाई पनि के फिल भयो त, यो होस्ट कन्ट्रिज हाम्रो एउटैमै भइराख्दा यो चेन्ज भइरह्यो भने मान्छेको अकाउन्टेबिलिटी अझै बढ्ने होला। यो रेफ्रीहरू जसरी भएर आउनुहुन्छ, उहाँहरूले पनि कसरी काम गर्नुपर्छ, कति एक्टिभ हुनुपर्छ भन्ने कुरा पनि म एज अ दर्शक, मैले फुटबल कम बुझाएँ होला, तर मलाई चाहिँ के लाग्छ भने होस्ट एउटै कन्ट्री भयो भने एडभान्टेज एउटा मात्रै कन्ट्रीलाई किन होइन, जसको होम ग्राउन्ड हो उनीहरूलाई मात्रै एडभान्टेज हुन्छ जस्तो लागिरहेको थियो। तर जब चाहिँ होम ओर अवे भन्ने कन्सेप्ट आइसकेपछि यसलाई एक्जिक्युट गर्ने भनिरहेको छ, तर प्र्याक्टिकल पनि कति हुन्छ हुँदैन भन्ने कुरा पनि हुन्छ जस्तो लाग्छ। पार्टिसिपेटिङ कन्ट्रिज सबै कन्ट्रीमा गर्न पोसिबल नहोला, तर होस्टिङ कन्ट्रिज एटलिस्ट 2 देखि 3वटा जतिको चेन्जेस भयो भने त्यसले सहज पनि हुन्छ।
अहिले सुरुमा अहिले उनीहरूले त्यो साफको बोर्ड बैठकले पनि त्यही निर्णय गरेको छ कि अहिले चाहिँ जस्तो उनीहरूले चाहिँ सबै देशमा हुँदैन, एक तर एकभन्दा बढी देशमा हुन्छ भनेर भनेको छ।
हो,
र यो टुर्नामेन्टको डेट पनि जुन 15देखि जुलाई 25सम्म भने त्यो लामो गरेको कारण पनि त्यही भएर हो, किनभने अब पार्टिसिपेटिङ कन्ट्रिजहरूमा जानुपर्ने पनि हुन्छ, होम एन्ड अवेमा जाने भन्ने कुरा हुन त नेपालमै पनि एकचोटि चाहिँ यो लिग चाहिँ होम एन्ड अवेको आधारमा गर्नुपर्छ कि भन्ने कुरा भएको थियो होइन फुटबलमै पनि।
25सम्मको डेट आइसकेको छ। हो,
अब त्यो चाहिँ हुन सकेन। अब नेपालमा फुटबलको लिगै कहिले हुन्छ भन्ने कुरा पनि एकदम अन्यलमा रहेको छ।
एक्ज्याक्टली,
र फेरि यो साफ च्याम्पियनसिपको चाहिँ कुराकानी गर्ने हो भने इन्डिया चाहिँ को चाहिँ डोमिनेन्स छ क्या, 14 पटक भएको छ, 9 पटक त इन्डियाले जितिसक्यो क्या।
अफकोर्स। हो
र करेन्ट च्याम्पियन पनि इन्डिया नै हो 2023को।
हो
र र अहिले त्यो इन्डियाभन्दा बाहेक कसैले एकभन्दा बढी खेल चाहिँ प्रतियोगिता जितेको छ भने त्यो मालदिप्स हो क्या फेरि।
मालदिभ्स।
अब हामी चाहिँ दुई पटक होस्ट गऱ्यौँ, अब सायद अब तेस्रो पटक होस्ट गर्ने बेलामा चाहिँ ट्रफी उचाल्छौँ कि।
एक्ज्याक्टली, I think यो होस्ट गरेको एउटा एडभान्टेज मैले भने होम कन्ट्रिज भएको एडभान्टेज धेरैवटा हुनसक्छ, त्यो कतै न कतै त्यो एडभान्टेज हामीले लिन नसकिरहेको पनि देखेर आउँछ। यसमा फेरि जोडेर आउँछ नेपालमा भइरहेको फुटबल कसरी चलिरहेको छ, नेपालको एन्फाको जहिले पनि आइरहने धेरै विगतदेखि लामो कन्ट्रोभर्सीमा आएको छ। अब यो विवादबाट बाहिर निस्किसकेपछि हामी आशा गर्न सक्छौँ कि फुटबलले पनि त्यही लाइमलाइट जुन ग्रोथ हामीले देखेको थियो कुनै समय त्यो देख्न फेरि पनि पाओस्, जसरी क्रिकेटले देखिरहेको छ। क्रिकेटमा जसरी लागि परेर यसलाई कसरी चाहिँ स्ट्रङ बनाउने होला, बेटर बनाउने होला, यसलाई जसरी क्यान लागि परेको छ, हामीले फुटबलमा कतै न कतै चाहिँ त्यो लट्स अफ का रिजन्सले गर्दा नै फुटबल पछि परिरहेको देखिरहेको छौँ। सो सायद यो हाम्रो लागि एउटा अपर्च्युनिटी पनि हुनसक्छ। होम र अवे कन्सेप्टमा लिएर गइराख्दाखेरि साफलाई यसले नेपालले कसरी चाहिँ हामीले चाहिँ हाम्रो लागि चाहिँ बेस्ट रिजल्ट कसरी निकाल्न सक्छौँ भन्ने प्रयासतिर लिएर जान सक्यो भने केही न केही रिजल्ट नेपालको लागि ल्याउन सकिन्छ कि भन्ने पनि आशा हो।
अवश्य पनि, अवश्य पनि। जस्तो गोल्ड कपहरू चाहिँ हाम्रो विभिन्न सहरहरूमा हुन्छ नि त होइन। जस्तो अब चाहिँ खप्तड गोल्ड कप हुन्छ धनगढीमा, त्यसपछि आएर बुटवलमा तिलोत्तमा गोल्ड कप हुन्थ्यो, बिचमा चाहिँ भएन।
हो, एक्ज्याक्टली, हो
फेरि पूर्वतिर आउने हो भने विराट गोल्ड कप हुन्छ, झापा गोल्ड कप हुन्छ, बुढासुब्बा गोल्ड कप हुन्छ, इलाम गोल्ड कप हुन्छ होइन भनेको। अनि यता त बागमती गोल्ड कप पनि हुन्छ, सबै ठाउँतिर गोल्ड कपहरू हुन्छन्।
हो
तर त्यही चाहिँ ठाउँमा चाहिँ त्यत्रो पूर्वाधार बनेको छ भने हामीले जस्तो मानिलिउँ न, जस्तो काठमाडौँको क्लबले गरेर, हुन त हामी कहाँ फेरि लिगै चाहिँ काठमाडौँको क्लबहरूको डोमिनेन्स रहेको छ, बाहिरको क्लबै छैन होइन।
हो एक्ज्याक्टली, हो
तर अब एनएसएलले गर्न सक्छ भने अब एनएसएललाई पनि जस्तो मानिलिउँ न, धनगढी एफसीले धनगढीको चाहिँ रङ्गशालामा गएर खेल्ने होइन, अनि विराटनगरको चाहिँ एफसीले विराटनगरमा चाहिँ त्यो रङ्गशालामा गएर खेल्ने, अनि अर्को अपोनेन्ट आउने हो भने त कस्तो मजा आउँथ्यो होला कि यसो कल्पना गर्दाखेरि पनि क्या
एक्ज्याक्टली। हो, यो भनिराख्दाखेरि पनि यो गर्न सक्यो, यसलाई ल्याउन सक्यो भने I think दर्शकहरूको पनि एउटा उत्साह र रुचि कति बढ्ने, खेलाडीहरूले म फुटबलमै लागि परेर के गर्छु, देशैमा के गर्छु भने त्यो उत्साह पनि कति ल्याउने होला। सो एक चिजले एउटा सबै चिज is also about management, leadership र सबसे इम्पोर्टेन्ट भनेको चाहिँ नियत पनि हुँदो रहेछ क्या, कि म कुनै टिमलाई लिड गर्न जाँदैछु भने यसलाई मैले कसरी लिएर जान्छु भन्ने कुराको नि एउटा लिडरसिप, एकदमै राम्रो लिडरसिप आउन सक्यो भने हामीले रिजल्ट पनि राम्रो देख्न सक्छौँ। तर त्यो भनिराख्दाखेरि पनि साफको यो होम ओर अवे भन्ने यो वेडनेसडे हिजो बुधबार उहाँले आफ्नो प्रेस रिलिजमा भनिसक्यौँ कि अब साफ कसरी जान्छ अघि भनेर भनिसक्यो। अब हेरौँ कसरी कुन कुन कन्ट्रिजमा यसले होस्ट गर्छ, कसरी चाहिँ नेपालको लागि यो साफ च्याम्पियनसिप कस्तो हुन्छ, फाइदा पनि हुन्छ कि पनि हुँदैन, अझै एक्जस्टिङ हुने हो कि नेपालको लागि, नेपालले गर्न सक्छ सक्दैन त आगामी दिनले पक्कै पनि भनिहाल्छ।
फाइदा। र गजब अहिले प्रियाले भने जस्तो त्यो लिडरसिप चाहिँ खतरा भयो भने कति राम्रो हुन्छ भन्ने कुरा चाहिँ यस्तो अहिले चाहिँ पिएम कप चाहिँ महिला पिएम कप त धनगढीको फाप्लामा हुने भएको छ नि होइन, क्यानले चाहिँ गरिरहेछ त्यहाँ होइन।
हो, एक्ज्याक्टली, हो
अब जय ट्रफीको कुराकानी गर्ने भने पर्सा र जनकपुरमा भइरहेछ होइन।
हो,
भन्यो भने तपाईँले चाहनुभयो, इच्छा शक्ति देखाउनु भयो भने त गर्न नसक्ने भन्ने त नहुँदो रहेछ नि त होइन, गर्न सकिँदो रहेछ नि त।
एक्ज्याक्टली। र त्यसको ठुलो उदाहरण हामीले जहिले पनि कुरा गर्दाखेरि, अब चर्चा गर्दाखेरि क्रिकेट एसोसिएसन अफ नेपालको कुरा गर्नुपर्छ। क्रिकेट एसोसिएसन नेपालले जसरी लागि परेर आफ्नो कामहरू गरिरहेको थियो, लिडरसिप यति राम्रो लेख्न सक्यो, गर्न सक्यो कि त्यसले गर्दाखेरि खेलाडीहरूले खेल बाहेक केही पनि फोकस गर्नु नपरेको भएर पनि नेपालमै बसेर खेलाडीहरूले आफ्नो भविष्य यति राम्रो बनाइसक्यो कि अहिले नेपालमा मात्रै नभइकन इन्टरनेसनल प्रिमियर लिग्समा पनि नेपाली खेलाडीहरूले आफ्नो पर्फर्मेन्स दिन सकिरहेको छन्, खेल्न सकिरहेको छन्। भनिसकेपछि एउटा लिडरसिपले कहाँसम्म चाहिँ एउटा इम्प्याक्ट गर्न सक्छ भन्ने कुरा क्लियरली नै क्रिकेटले चाहिँ देखाएको पनि छ, इक्जाम्पल सेट पनि गरेको छ। र त्यस्तै गरेर यो इक्जाम्पल सेट गरेर राम्ररी उदाहरण बनेको केही खेलाडीहरूको चर्चा गरौँ, जुन चाहिँ पाकिस्तानमा हुन लागेको पाकिस्तानी सुपर लिग PSL चाहिँ केही नेपाली खेलाडीहरू खेल्दैछन्।
6जना खेलाडीहरू चाहिँ यो सिल्भर ड्राफ्टमा चाहिँ क्याटेगोरीको ड्राफ्टमा पर्नु भएको छ। हुन त योभन्दा अगाडि पनि चाहिँ नेपाली खेलाडीहरूको ड्राफ्टमा त परेका थिए, तर उनीहरू चाहिँ अब अनसोल्ड रहे अनलकिली होइन।
हो, परेका छन्। हो
अब तर यो पटक चाहिँ आश गरौँ, किनभने हामीले चाहिँ एनपिएल राम्रोसँग चाहिँ सफलतापूर्वक सम्पन्न गरेका छौँ र इन्डिया र पाकिस्तानमा त्यसको ठुलो प्रभाव पनि परेको छ क्या।
हो हो
र त्यस कारणले गर्दाखेरि हाम्रो नेपाली खेलाडीहरूको पोटेन्सियल चाहिँ उनीहरूले देखेका छन्। सायद यो पटकको चाहिँ हुन्छ नि पिएसएलमा चाहिँ अब नेपाली खेलाडीहरू चाहिँ अनसोल्ड नहुन् भन्ने चाहिँ हामी आशा गरौँ न होइन।
हो हो। र पक्कै पनि दाइ, अब यो ड्राफ्टमै कुरा गर्ने खेलाडीहरू एकदमै पोटेन्सियल भएको खेलाडीहरू पनि छन्, जस्तै आसिफ शेख, अर्जुन साउद, देव खनाल, दिपेन्द्र सिंह ऐरी, गुलसन कुमार झा र सोमपाल कामी चाहिँ ड्राफ्टमा परेका छन् र यी 6 खेलाडी चाहिँ सिल्भर क्याटेगोरीमा परेको हुन्।
हजुर
सो यो भन्न साथै पनि यो दाइले यहाँबाट को चाहिँ पर्ला जस्तो यसो अनुमान गर्नुभएको छ कि कसको चान्सेस धेरै देखिरहनु भएको छ?
होइन, अब सबभन्दा अब हुन त सोमपाल कामी दोस्रो पटक परेका हुन्, योभन्दा पहिला परिसकेका थिए। म दिपेन्द्र सिंह ऐरी र सोमपाल कामीको चाहिँ अब
Yeah, my bet is also for Dipendra Singh Airee. Actually, after हाम्रो NPL जसरी भयो त्यसमा दिपेन्द्र सिंह ऐरी जसरी साइन भएर आएको छ, I think उहाँले नेपाल लगायत सबैतिर जहाँ जहाँ हाम्रो यो नेपाल लिगको चर्चा भइरहेको थियो, स्पेसली हाम्रो साउथ रिजन्समै हेर्दै भने दिपेन्द्र सिंह ऐरीले धेरैजनाको चाहिँ कतै न कतै I think नजरमा आउनु सफल पनि भएको जस्तो जनता लागिरहेको छन्। अब कति सफल भएको छन् छैन त्यो पिएसएलको सोल्ड भन्न सकेन भने कतै न कतै I think he'll prove his point also जस्तो लागिरहेको छ। तर दिपेन्द्र सिंह ऐरीमा चाहिँ धेरैजनाको एक्सपेक्टेसन रहेको छ यसपालिको पिएसएल सेलेक्सनमा अहिले पनि।
र गएको वर्ष कुराकानी गऱ्यो भने सोमपाल कामी, त्यसै गरी सुसन भारी, शरद भेषवाकर, सुभाष खकुरेल र ललितनारायण राजवंशी, पवन सराफ, बसन्त रेग्मी अनि विक्रम सोब र साहब आलम पनि सिल्भर क्याटेगोरीमा थिए तर बिकेका थिएनन् होइन।
हो हो
र गएको वर्ष चाहिँ नेपालबाट 8 खेलाडी चाहिँ हुन्छ नि पिएसएलको अन्तिम ड्राफ्टमा परेका थिए।
आठ वा
अब त्यसमा पनि चाहिँ कोही बिक्री भएन, तर आश गरौँ यो पटक चाहिँ नेपाली खेलाडीहरू चाहिँ हुन्छ नि अब चाहिँ खेलुन्।
हो
र गजब कुरा के भने 2021मा त अझ के थियो भने अब 11जना खेलाडीहरू पनि परेका थिए होइन।
हो हो
सोमपाल र सन्दीप लामिछाने चाहिँ गजब के भयो भन्दाखेरि उनी चाहिँ प्लेटिनम क्याटेगोरीमा थिए र सोमपाल कामी चाहिँ गोल्ड क्याटेगोरीमा पनि रहेका थिए क्या। त्यस कारणले गर्दाखेरि अब हाम्रा खेलाडीहरू बाहिर अब हुन त अब कुशल मल्ल र दिपेन्द्र सिंह अहिले त उहाँ दुबईमा खेल्न चाहिँ छन् होइन।
खेली पनि रहेछ।
अब सायद यो पटक अब धेरैभन्दा धेरै खेलाडीहरू चाहिँ ड्राफ्टमा हुनुभएको छ, उहाँहरूको चाहिँ हुन्छ नि मजाले
सोल्ड पनि होस् भन्ने हामी आशा गर्न चाहन्छौँ। र जसरी नेपाल प्रिमियर लिगमा यी खेलाडीहरूले आफ्नो लागि एउटा राम्रो क्याटेगोरी बनाइसकेका छन्, राम्रो इम्प्याक्ट बनाउन सकिसकेका छन्, होपफुली पिएसएलको लागि नै होस्। र पिएसएलमा पनि यसरी नै जसरी नेपाल प्रिमियर लिग भएको थियो त्यसरी सुपर लिगको लागि पनि आफ्नो टिम्सहरू डिभाइडेड भइरहेको छ। जुन टिम्सहरू रहेको छन् पिएसएलमा खेल्ने Islamabad United, Karachi Kings, Lahore Gold Gladiators, त्यस्तै गरेर मुल्तान सुल्तान, पेशावर जलमी, त्यस्तै गरेर क्वेटा ग्लाडिएटर्स र गरी चाहिँ 6वटा टिम सहभागी हुनेछन् र छवटा टिमको लागि नै अब अक्सन सुरु हुन्छ। त्यसरी नै खेलाडीहरू अब सोल्ड हुँदै जान्छन् र कुन कुन खेलाडी कुन कुन टिममा पर्छन् त त्यो आगामी दिनमा हामी अपडेट लिएर आइ नै हाल्छौँ। दाइ, बिहानीको हामी अहिले कुरा गरिराख्दाखेरि अहिले हरेक दिन हरेक घरमाको कन्भर्सेसन नै कति चिसो बढेर कस्तो जाडो हो, यो जाडोले किन कस्तो चिसो भइरहेको छ कि हामीलाई चिसोले गर्दाखेरि चाहिँ के गर्न पनि मन लाग्छ, तर सबसे धेरै मन लाग्ने भनेको चिया खाएर तातोमा घाममा बस्न मात्रै मन लाग्छ र त्यसले गर्दा कतै न कतै अलिकति अल्छी पनि भइरहेको छौँ जस्तो पनि लाग्ने।
बस्नलाई।
तर यो चिसोबाट बच्नको लागि चाहिँ फेरि सबैको लागि एउटै नहुने रहेछ जाडो भन्ने कुरा चाहिँ। नेपालबाट आएको जति पनि तथ्याङ्कहरू आज अब हामीले सेयर गर्दैछौँ, जाडो चिसो साँच्चै सबैको लागि एउटा नहुँदो पनि रहेछ।
र फेरि चिसोमा चाहिँ गजब कुरा के छ भने जस्तो अब यो मान्छेको चाहिँ जातै त्यस्तो छ क्या, जस्तो हामीलाई चाहिँ पोहोरको भन्दा योपालि चिसो हुन्छ, अब अर्को वर्ष कुरा भने योपालि झन् चिसो थियो भने भन्छौँ कि हामी भनेको त्यो हामीले पहिला अनुभव गरेका चिसो चाहिँ बिर्सिँदो रहेछ क्या हामीले होइन।
हो हो, एक्ज्याक्टली।
त्यही त्यसले गर्दाखेरि हरेक वर्ष चाहिँ हामीलाई पोहोरभन्दा त यो आज योपालि भयङ्कर चिसो भयो, मौसम त पुरै खराब भइसकेछ भन्ने खालको गर्छौँ नि, त्यो चाहिँ हुन्न।
हो,
तर अलिक बढी चाहिँ हुन्छ नि अब बालबालिका वृद्ध वृद्धाहरूको चाहिँ ख्याल चाहिँ अलिक पुऱ्याउनु पर्छ।
वृद्ध वृद्धहरू
अब चिसोबाट चाहिँ बच्नलाई हामी घाम ताप्ने त एउटा कुरा होला, तर घाम नभए बेलामा हामी आगो ताप्ने कुरा गर्ने गर्छौँ, हिटर पनि बाल्छौँ, त्यो गर्ने बेला चाहिँ अलिक सावधानी अप्नाउनु पर्छ कि भन्ने चाहिँ हो होइन।
हो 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 हो। र त्यस्तै गरेर यो सबै कुरा कहाँ आएर जोडिन्छ भन्दाखेरि चाहिँ हामी कति सचेत नागरिक छौँ भन्ने कुरा पनि जोडेर आउँछौँ। एक सचेत नागरिक जोसँग चाहिँ घामको, यदि हामीसँग घाम ताप्नलाई या घरैमा हिटरको अप्सन छैन भने हामी हरेक दिन काममा कुदिरहेको छौँ भने पनि हामीलाई तातो न्यानो त चाहि नै रहेको हुन्छ।
हस्,
काम गरिराख्दाखेरि नि कामले पनि हामीलाई त्यो न्यानो नदिन सकिरहेको अवस्थामा के गर्न सकिन्छ त भनेर भन्दाखेरि कोहलपुरले ल्याएको एउटा व्यवस्था छ जसको बारेमा अलिकति चर्चा गरौँ। कोहलपुरले चाहिँ सार्वजनिक स्थलमा नै आगो ताप्ने व्यवस्था बनाएको छ, जहाँ चाहिँ चिसो र शीतहरूको कारणले गर्दा चाहिँ जनजीवन स्पेसली चाहिँ डेली वेज वर्कर्सहरू जुन हुन्छ उहाँलाई निकै असहज भएको कारणले गर्दाखेरि पनि पब्लिक प्लेसेसमा नै त्यहाँ दाउराको व्यवस्था गरेर त्यहीँ आएर चाहिँ हजुर त्यसरी नै यसलाई चाहिँ म्यानेज गरेर चाहिँ व्यवस्था गरेर भनेर चाहिँ कोहलपुरले चाहिँ लिएको इनिसिएटिभ छ, जसले गर्दा चाहिँ स्पेसली डेली वेज वर्कर्सदेखि लिएर हरेक दिन चाहिँ आफ्नो काममा कुदिरहने, तर त्यो भनिराख्दाखेरि चाहिँ आफ्नो लागि नै घरैमा गएर दाउरा बाल्ने अवस्था नहुन सक्ने, हिटरको त्यो युजेसहरू गर्न नसक्ने व्यक्तिहरूको लागि काम गर्न गए पनि दाउराको व्यवस्था गरेर चाहिँ दाउरा बालेर चाहिँ आगोको न्यानो दिने भन्ने चाहिँ कोहलपुरले लिएको निर्णय छ।
नगरपालिकाले नै गरिदिने। र यो बाँकेको कोहलपुर नगरपालिकाले जुन खालको निर्णय लियो त्यो गजब पनि छ। जस्तो किनभने नि अहिले हामी समाज कस्तो भने यो एकाङ्की के सोलो हुन्छ नि, अब एउटा सिङ्गल युनिट जस्तो भइरहेछ नि।
हो हो
अब सार्वजनिक ठाउँमा चाहिँ नगरपालिकाले जो गरेर दाउरा बालेपछि त्यहाँ दाउराको आगो ताप्न आउनेहरू बिचमा कुराकानी पनि हुन्छ भनेपछि त्यसले एक खालको सामूहिक भावना पनि लिएर आयो होइन।
हो हो हो
र अनि फेरि यो आगो ताप्ने चाहिँ के हुन्छ, हाम्रो गुरुहरूले पनि भन्नुहुन्थ्यो होइन, अस्ति हामी यहीँ तल घाम तापिरहेको बेला चाहिँ अनुहारमा यसरी घाम चाहिँ पार्ने होइन, घाम चाहिँ ढाडतिर सेकाएर पार्नुपर्छ र आगो चाहिँ अगाडिबाट ताप्नुपर्छ भन्नुहुन्थ्यो।
हो, ढाडतिर पार्ने
र अहिले फेरि त्यो तराईमा त त्यो शीतलहर चल्छ नि त, चिसो हुन्छ, हुसु कुहिरो हुन्छ र त्यो हुने बेला चाहिँ आगै ताप्दाखेरि अथवा घुरै ताप्दाखेरि पनि के गर्नु पऱ्यो भने आफ्नो तालु चाहिँ मजाले टोपीले छेक्नुपर्छ भन्दा नभए चिसो त्यहाँबाट चाहिँ छिर्न सक्छ अरे।
हो, शीतलहर चिसो हो, हो
बाँकेको नगरको कोहलपुर नगरपालिकालाई हाम्रो विशेष साधुवाद, धन्यवाद यो खालको इनिसिएसन लिनुभएकोमा।
हो हो
अझ बढी बालबालिकाहरूलाई, वृद्ध वृद्धाहरूलाई चाहिँ जो घर चाहिँ उहाँ हुन्छ नि हुनुहुन्छ उहाँहरूलाई पनि त्यो केही तातो न्यानो चाहिँ दिन सक्यो भने अझ राम्रो नि होइन।
हो, पक्कै पनि दाइ। हामीले तातो न्यानोको कुरा गरिराख्दाखेरि एउटा अल्टरनेटिभमा कुरा गरिरहेको छौँ जहाँ तातो बनाइदिने, त्यो भनेको धेरै जसो चाहिँ आगो ताप्ने कसको लागि भनेर कोहलपुरले लिएको इनिसिएटिभमा जसरी हामीले भने डेली वेज वर्कको जस्तै मजदुरदेखि ल्याएर ठेला तथा रिक्सा चलाउने व्यक्तिहरूलाई अझै बेसी टार्गेटेड गरेर गरिएको छ। किनकि कोहलपुर यस्तो ठाउँमा पनि रहेको छ नगर जहाँ चाहिँ वनबाट ल्याउने दाउराहरूको या दाउराहरूलाई व्यवस्थित गर्न पनि अलिक सहज पनि त्यहाँ हुन्छ। तर दाइ कस्तो पनि चर्चा हुन्छ भनेर भन्दाखेरि चाहिँ अलिकति चाहिँ हामी अलिकति कसियस पनि हुनुपर्छ। हामीले आगो कसरी ताप्ने भन्दाखेरि आगो चाहिँ कुन चाहिँ वर्गको व्यक्तिले बेसी ताप्दाखेरि ठिक हो र कतिलाई चाहिँ अलिकति रिस्क पनि धेरै हुन्छ, त्यो पनि याद गर्नुपर्छ। हामीलाई अलरेडी दमको हामी बिरामी छौँ, हामीलाई आस्थमाको प्रब्लम्सहरू छ, हामीलाई अलिकति चिसोमा पस्दा अलिकति आगोले गर्दा धुवाले गर्दाखेरि आँखाबाट एकदमै धेरै आँसु आउने छ भने हामी अलिकति चाहिँ केयरफुल पनि हुनुपर्ने हुन्छ। किनकि दाउरा बाल्नेको आफ्नो एडभान्टेज त यसले न्यानो दिने छँदैछ र एकदमै राम्रो रिन्युएबल एनर्जीको सोर्स पनि भनेर भनिन्छ, कस्ट इफेक्टिभ पनि रहन्छ। जसरी हामीले हिटरहरू बाल्छौँ त्यो इलेक्ट्रिसिटीबाट युज गरिरहेको हुन्छौँ, तर त्यसको पनि हामीले राम्रो हिटर इलेक्ट्रिसिटीको युजले गर्दाखेरि त्यसको फेरि इम्प्लिकेसन हेर्ने हो भने बिलहरूमा हेर्ने हो भने सहरमा कति धेरै बिल्सहरू पनि आइरहन्छ, सबैले त्यो अफोर्ड गर्नु नै सक्दैन। त्यही भएर दाउराको युज हेर्ने हो भने एक तरिकाले कस्ट इफेक्टिभ रिन्युएबल एनर्जीको एउटा राम्रो अल्टरनेटिभ पनि एउटा यसलाई फ्युल भनेर पनि म्यानेज गरिन्छ। तर सँगसँगै एडभान्टेजसँग डिसएडभान्टेज पनि आइ नै हाल्छ।
डिसएडभान्टेज पनि छ।
त्यही भएर आफू स्पेसली बालबालिका वृद्धहरू हुनुहुन्छ भने अलिक भल्नरेबल एजमा हुनुहुन्छ भने छिटै जसले पनि समात्न सक्छ भने चाहिँ दाउराको धुवाले पनि दाइ हामीलाई चाहिँ सिधै त हामी त्यो धुवाकै अगाडि पनि बस्छौँ कि जहाँनिर धुवा छ त्यसलाई अलिकति अभोइड गरेर पनि कहिलेकाहीँ बस्दैनौँ। त्यसले गर्दा चाहिँ के हुने भने हामीलाई खोकी लाग्ने, हामीलाई एकदमै त्यो स्निजिङ आउने, अनि भन्छ नि दाउरा तापेको झन् बिरामी भयो, त्यो किन भयो भने हामीले दाउरा पनि ताप्न चाहिँ सिक्नुपर्ने रहेछ।
झन् धुवा ताप्ने कुरा भएन,
त्यो पनि सिकेन भने चाहिँ हामी अलिक सचेत भएनौँ भने चाहिँ त्यसले हामीलाई अझै इम्प्याक्ट पनि गर्न सक्छ। त्यही भएर दाउरा आगो बाल्दाखेरि सकेसम्म त्यसमा प्लास्टिक नहालिदिने, प्लास्टिकको प्रयोगहरू रबरको प्रयोगहरू गरेर आगो नबालिदिनु होला।
गजब हो।
त्यस्तो भइरहेको छ प्योरली दाउराबाट मात्रै आगो ताप्नु होला र स्निजिङ कफिङहरूलाई जुनले एकदमै पुस गरिरहेको हुन्छ त्यसबाट पनि अलिकति केयरफुल हुनु होला। र केयरफुल चाहिँ अलि धेरै चाहिँ बालबालिका र वृद्धहरू हुनुपर्ने हुन्छ।
र फेरि यो आगो सल्काउने बेला प्रियाले भने जस्तो आगो बाल्न पनि अलिक कठिनै हुन्छ नि त, त्यही भएर सजिलोको लागि मानिसहरू के गर्छ भन्दा यो प्लास्टिक बालेर चाहिँ आगो सल्काउने गरेर पनि देखिएको छ।
हो हो
त्यो चाहिँ नगर्नु होला भन्ने हामी चाहिँ भन्न चाहन्छौँ।
हो
र नगरपालिकाहरूले अथवा तपाईँको स्थानीय सरकारले पनि प्लास्टिकको चाहिँ त्यसरी बालेको पाइएको खण्डमा चाहिँ उनीहरूलाई जरिवाना तिराउने पनि गरेको छ।
हो
त्यतातिर पनि तपाईँ सतर्क र सचेत रहनु होला भन्छौँ। र अर्को चाहिँ अब यो खोटाङको खोटियाङ गाउँपालिकाले चाहिँ ज्येष्ठ नागरिकहरूलाई ज्याकेट पनि बाँडेको रहेछ।
हो
स्थानीय सरकार हुनुको फाइदा कति हो भन्ने कुरा चाहिँ यसले पनि देखाउँछ क्या प्रिया होइन।
पक्कै पनि।
अब हाम्रो गाउँघरमा अथवा हाम्रो चाहिँ आँगन आँगनमा चाहिँ सरकार किन चाहिन्छ भन्ने कारण यही भएर हो क्या। नभए जाडो भएर उनीहरूलाई चाहिँ न्यानो कपडा वितरण गर्ने काम पनि गाउँपालिकाले, खोटियाङ गाउँपालिकाले गरेको।
हो
र यो चाहिँ गजबको चाहिँ कुरा के भने 35 जना ज्येष्ठ नागरिकलाई चाहिँ अब यो त्यो खोटियाङ गाउँपालिकाको लिकुवा पोखरी भन्ने ठाउँ जहाँ अलि बढी चिसो हुन्छ त्यो ठाउँका चाहिँ 35 जना ज्येष्ठ नागरिकलाई चाहिँ अहिले सुरुमा बाँडेको, पछि
हो हो। अरू पनि नम्बर छ जुन ठाउँमा चाहिँ अझै पनि धेरैजनालाई बाँडिने भनेर यो सुरुवात भइसकेको छ। र यसको राम्रो के पनि छ भन्दा यो ज्याकेट यतिमै बाँडेर सीमित हुन्छ भने हुँदैन, किनकि चालु आर्थिक वर्षबाट पनि यसको लागि बजेट छुट्याएको छ, जसमा लगभग 1 लाख रुपियाँ बजेट चाहिँ विनियोजन यसको लागि भनेर चाहिँ विनियोजन गरेको छ, जसले गर्दाखेरि चाहिँ उक्त ज्याकेटबाट चाहिँ पालिकाभरि नै जति 300 जना ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँ सबैजना चाहिँ ज्याकेट चाहिँ प्रोभाइड गरिदिने। र मैले पनि ज्याकेटको जब तस्विरहरू देखेँ, क्वालिटिजहरू देखेँ, त्यो एकदमै राम्रो ज्याकेट्सहरू पनि देखेको छ। यो जति बजेट छुट्याएको छ, यो बजेटले चाहिँ 300 जना जति ज्येष्ठ नागरिकलाई पुगाउनु भनेको स्थानीय हामीलाई लाग्छ कि एउटा ज्याकेट दिएर के ठुलो कुरा हो र भन्ने कुरा कति त्यति महत्त्व दिँदैन जस्तो लाग्छ दाइ। तर यही सानो चिजले पनि कतिसम्म चाहिँ सहज बनाउन सक्छ ज्येष्ठ नागरिकहरूलाई, किनकि हामीले जब पनि चिसोको कुरा गर्छौँ, हामीले अघिदेखि भनिरहेको छौँ बालबालिका र वृद्धहरूलाई चाहिँ निकै असहज हुन्छ भनेर, तर न्यानो बनाउने कसरी भन्दाखेरि आगो ताप्ने एउटा हो होला, हिटर एउटा होला, तर आफू जति पनि मुभ गर्नको लागि न्यानो त हामीलाई लुगाले नै बनाउँछ। त्यही भएर त्यो न्यानो ज्याकेटले एकदमै सहज हुने यी वृद्ध वृद्धाले लिएको यो इनिसिएटिभलाई चाहिँ हामी पक्कै नै खोटाङ गाउँपालिकाले लिएको यो निर्णयलाई, यो इनिसिएटिभलाई धन्यवाद भन्न चाहन्छौँ र यसको कन्टिन्युटी र कन्सिस्टेन्सी पनि राम्ररी चाहिँ इम्प्याक्टफुल पनि होस् र जसले पाउनु पर्ने हो उहाँले पनि यो ज्याकेट पाउन् भन्दै चिसोकै कुरा गरिराख्दाखेरि चिसोको अहिले कस्तो छ भनेर भन्दाखेरि चिसोको इम्प्याक्ट हामीले जताततै देखिरहेको छौँ र केही दिनदेखि त अलिकति चिसो बढेको कारणले गर्दा धेरै ठाउँमा त वर्षा पनि भएको थियो र वर्षाको कारणले गर्दा जुन ठाउँमा हिउँ परिरहेको थिएन ती ठाउँहरूमा हिमपात पनि हुन थालेको छ र हिउँ अलिक देखिन थालेको छ र त्यो देख्न साथ पनि अलिक खुसी पनि लाग्ने रहेछ, किनभने हिउँ बिनाको हाम्रो हिमाल यदि खाली भयो भने जहाँ उच्च तरिकाले चाहिँ एकदमै उच्च उच्च पहाडी भेगहरूमा पनि यदि हिमाल परेन भने चाहिँ खल्लो लाग्ने रहेछ, तर त्यो खल्लो अब हुँदैन।
हो, र माछापुच्छ्रेमा पनि हिउँ देखियो होइन।
स्पेसली अब अहिले हामी चर्चा गरिरहेको छौँ पाथिभारा मन्दिरको, जुन चाहिँ ताप्लेजुङमा रहेको छ र यो उच्च हिमाली क्षेत्रमा यहाँ हिमपात हुन भर्खरै हिमपात हुन सफल भएको छ, जसको कारणले गर्दाखेरि पाथिभाराको जुन ब्युटी हिमपात भइसकेपछि हुन्छ दाइ, त्यो फेरि पनि त्यो ब्युटी त्यहाँ देख्न सकिएको छ, जसले गर्दाखेरि चाहिँ पाथिभारामा कतै न कतै अब बिस्तारै पर्यटकहरूको आउने उत्साह पनि बढेको छ।
र हिउँ परिसकेपछि चाहिँ अब हिउँ परेकै दिन चाहिँ खास त्यस्तो धेरै अप्ठ्यारो हुँदैन, तर जब हिउँ जम्छ नि अब त्यसपछि चाहिँ बाटो हिँड्न चाहिँ बहुत कठिनाइ हुन्छ।
हुँदैन हो,
र तपाईँ यो अब त्यस्तो बाटोहरूमा यदि यात्रारत हुनुहुन्छ भने विशेष सावधानी अप्नाउनु भनेर भन्न चाहन्छु।
स्लिपरी हुने
यो हिँड्ने बेलामा पनि चिप्लिन्छ भनेपछि त गाडीहरू चिप्लेर दुर्घटना पनि पर्न सक्छन्।
हो
यदि तपाईँ चाहिँ बाटो चिप्लो छ अथवा तपाईँ चाहिँ तुसारो जमेको बाटोमा छन् भने चाहिँ अलिकति ख्याल गर्नुहोला भन्छौँ। र फेरि अब यो जाडो महिनामा हिमपात नपरे फेरि कहिले पर्ने, यो त प्रकृतिको नियम पनि हो होइन।
हो हो
र पाथिभरा भनेको झन् झनै यो 3794 मिटरको उचाइमा रहेको छ, त्यहाँ त हिमपात हुने नै भयो। र त्योभन्दा बाहेक पनि अन्य पनि चिसोले चाहिँ अलिक अप्ठ्यारो पारेको पनि हुनसक्छ। अब केही विद्यालयहरू बन्द भएको खबरहरू पनि आइसक्यो होइन।
हो हो, पक्कै पनि दाइ। महोत्तरीमा लगभग सबै विद्यालयहरू नै, सबै अधिकांश विद्यालयहरू नै चिसोले गर्दा बन्द पनि भइसकेका छन् र यो महोत्तरीबाट मात्रै आइरहेको खबर होइन, धेरै जस्तो तराई भेगमा रहेको सम्पूर्ण सबै स्कुल्सहरू नै अहिले चाहिँ चिसोको कारणले गर्दाखेरि चाहिँ बन्द भइरहेको अवस्था रहेको छ। नर्मली यो टाइम भनेको विन्टर भेकेसनको टाइम पनि रहन्छ विद्यालयहरूमा, तर चिसोको कारणले गर्दाखेरि छिटो नै यो बन्द गर्नुपर्ने अवस्था रहेको कारणले गर्दाखेरि पनि यसले गर्दाखेरि चाहिँ कतै न कतै चाहिँ जनजीवन सबैतिर चिसोले गर्दा प्रभावित भइ नै रहेको छ। एउटा स्कुलमा को इम्प्याक्टको हामीले कुरा गरिरहेको छौँ, जसरी जनजीवनमा हामीले कुरा गरिराख्दाखेरि फेरि हिउँ परेन भने, चिसो भएन भने फेरि सिँचाइमा किसानहरूलाई गर्ने इम्प्याक्ट गरिरहेको छौँ भने नेपालमा फेरि दाइ पानी परोस् नपरोस्, चिसो होस् नहोस्, त्यसको इम्प्याक्ट चाहिँ जनजीवनले स्पेसली रोडमा देख्नुपर्ने समस्या छुट्टै नै रहेको हुन्छ, किनकि त्यसले देशको फेरि पनि विकास कस्तो रहेको छ र नेचरको हिसाबले हामीलाई समस्या हुन्छ भन्न साथै पनि देशका पूर्वाधारका प्लानिङहरू कस्तो छन् भन्ने कुरा यसले जनाइहाल्छ। अहिले चर्चा गरिरहेको खबर आइरहेको छ हामीसँग नारायणगढ बुटवल सडकबाट पनि, जसको विस्तारको क्रमले गर्दाखेरि चाहिँ पूर्व पश्चिम राजमार्ग अन्तर्गतमा रहेको पश्चिम नवलपरासीको दाउनेमा भने अत्याधिक हुसु र शीतल लहरका कारणले गर्दा सडकहरू अवरोध भएको छ। यो नर्मल अवरोध पनि होइन दाइ, यसले गर्दाखेरि चाहिँ बाटोहरूमा हामीले शीतले के गर्छ त भनेर भन्दाखेरि बाटोहरू यदि कन्स्ट्रक्टेड छैन, पिच बाटोहरू छैन भने चाहिँ चिप्लो हुने, अनि चिप्लो भएपछि एउटा डेस्टिनेसनसम्म पुगिरहेको ट्रकहरू पनि फिर्ता आउने, त्यो टायर चिप्लिने क्या, त्यस्तो अवस्थाहरू पनि भइरहेको हुन्छ।
चिप्लो हुन्छ।
र त्यस्तै खबरहरू चाहिँ हामीलाई यो बाटोबाट आएकोले गर्दा यहाँको जनजीवन, यहाँको दैनिक नागरिकहरूलाई पनि निकै नै अप्ठ्यारो भइरहेको अवस्था रहिरहेको छ।
र फेरि यो बुटवल नारायणगढ सडक खण्ड चाहिँ अहिले अब यो निर्माणकै क्रममा रहेको छ र एउटा मात्रै ट्र्याकमा मात्रै बनाएर चाहिँ सञ्चालन गरिएको थियो।
हो,
र फेरि यो दाउन्नेको मुनि चाहिँ त अघि प्रियाले भने जस्तो त्यो चाहिँ चिसोले गर्दाखेरि त्यो शीत पनि पर्यो, तुसारो पनि पर्यो र हुसु पनि त्यो परेको कारणले गर्दाखेरि त्यो बाटो एकदम चिप्लो भएर हिजो त बन्दै भएको थियो।
पक्कै नि
ट्राफिकहरूले समेत त्यो चाहिँ गाडीलाई ठेलेको चाहिँ दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो त्यो र अरू यो त दाउन्ने खण्ड भयो, बुटवल नारायणगढ खण्डकै दाउन्ने उतापट्टि हिसाब कुराकानी गर्ने हो भने विभिन्न 7-8 ठाउँमा चाहिँ पुल बनाउनु पर्ने छ र त्यो पुल बनाउनलाई चाहिँ खाल्डो खनाएको कारणले गर्दाखेरि 14 किलोमिटरको बाटो पार गर्न चाहिँ 7-8 घन्टा लाग्ने अवस्था छ क्या।
हो,
त्यही भएर हामीले जहिले पनि पूर्वाधारको अघि प्रियाले भने जस्तो पूर्वाधार कुराकानी गर्दाखेरि देश कति विकसित छ भनेर हेर्नका लागि चाहिँ त्यो देशको सडक कस्तो छ भनेर हेर्छ अरे क्या। सडक भने चाहिँ त्यो चाहिँ अब हाम्रो त्यो भेन्स भन्छ नि तपाईँको अङ्ग्रेजीमा के अरे मुटुको नली धमनी हो अरे क्या त्यो चाहिँ।
हो हो
त्यो अब हाम्रो विकासको पूर्वाधार कस्तो छ, हामी कति विकसित छौँ भनेर हेर्नलाई चाहिँ त्यो सडक हेरे पुग्छ भन्थ्यो।
हो, पक्कै नै
अब त्यो हेर्दाखेरि चाहिँ यदि अब यो दाउन्ने पूर्व पश्चिम राजमार्गको दाउन्ने सडक खण्ड हेऱ्यो भने हामी कहाँ छौँ भनेर छर्लङ्ग हुन्छ नि।
हो। पक्कै पनि 14 किलोमिटरको मात्रै पनि यात्रा पुरा गर्नको लागि घन्टौँ घन्टौँ पर्खिनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि बढ्न सक्ने रिस्कहरू, इमर्जेन्सी सिचुएसन भयो भने कसरी अल्टरनेटिभ रुट्सहरू युज गर्ने पनि अवस्था गाह्रो हुन्छ। हाइवेको डिसएडभान्टेजेस, सबसे ठुलो हाइवेको एडभान्टेज भनेको नै हाम्रो लागि चाहिँ कसरी ठुल्ठुलो कार्गो भेहिकल्सहरूलाई चाहिँ सहज बनाउने हो। तर त्यही कार्गो भेहिकल्स ट्रकहरूको मुभमेन्ट हुन नसकेपछि यसले एकदमै निकै असहज वातावरण पनि बनाइरहेको हुन्छ। हामी आशा गर्न चाहन्छौँ कि यो बाटोको अवरोध जुन छ यो भइरहेको कारण कतै न कतै विकास नभएको कारणले हो, रोडको विकास नभएको कारणले गर्दा हो र यसमा फेरि पनि कतै न कतै चाहिँ सिरियसनेस सरकारको आउनुपर्छ भन्दै स्थानीय सरकारदेखि लिएर राज्य सरकारको यसमा अटेन्सन ल्याउँदै गुड मर्निङ नेपालमा अझै चर्चा गर्नुपर्ने विषयहरू धेरै नै छन्। हजुरहरूलाई भेट्छौँ यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। दाइ, हामी जहिले पनि देशमा बस्नको लागि अवसरहरूको कुरा गरिरहन्छौँ। अवसर सँगसँगै भौतिक पूर्वाधारदेखि लिएर हरेक पूर्वाधारहरूको कुरा गरिराख्दाखेरि चाहिँ आश, एकदमै आशमा बसिरहेको हुन्छौँ कि होइन अब बेटर हुन्छ, अब बेटर हुन्छ, केही छैन, जति निराशाजनक खबरहरू आए पनि आशाजनक खबर आइहाल्छ, केही हुँदैन भनिराख्दाखेरि पनि फेरि यस्तो हरेक दिन हाम्रो दैनिक जीविका पार्जन गर्नलाई पनि यस्तो सानो सानो लडाइँमा हरेक दिन एक आमना लडिरहेको हुन्छ कि मोटिभेसन नै कति कहिलेकाहीँ कम आउँछ जस्तो लाग्छ। अहिले सामाजिक सञ्जालमा यस्तै कुरा भाइरल भइरहेको हुन्छ। हाम्रो लागि कहाँ सबसे अब हामीले जब पनि अहिले हेर्छौँ भने राइडिङ एप्सहरूको कुरा गर्ने हो भने फोर विलर्स होस्, ट्याक्सी होस् या तपाईँको टु विलर्स होस्, अहिले राइडिङ सेयरिङ एप्सदेखि लिएर राइड सेयरले गर्दा कति राम्रो एउटा वातावरण सिर्जना भएको छ अवसरको कुरा गरिराख्दाखेरि। तर त्यो अवसरको कुरा सिर्जना गरिराख्दाखेरि यसलाई कति सहज बनाउने काम भनेको सरकारको पनि भूमिका ठुलो हुन्छ। तर एकदमै जहिले पनि आलोचनामा आइरहने, एकदमै विवादमा आइरहने त्रिभुवन इन्टरनेसनल एयरपोर्टको पनि चर्चा गरौँ। अहिले केही दिन अगाडि भाइरल भएको यो भिडियो, एक ट्याक्सी ड्राइभर भ्लगर भन्ने भ्लगर जो चाहिँ विशाल खत्री हुनुहुन्छ, उहाँको भ्लगमा चाहिँ उहाँले चाहिँ एकजना आफ्नो एक राउन्ड मात्रै लगाएर लाइक त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट छिरेर चाहिँ निस्किने क्रममा चाहिँ उहाँले चाहिँ ल्याएको क्रममा पनि उहाँलाई चाहिँ भाडा लिने भनेर चाहिँ वसुलले उहाँको ट्याक्सीलाई रोकेर, जबकि उहाँले गाडी पार्क पनि गर्नुभएको थिएन, पार्किङ शुल्क पार्क गरेपछि यसको चार्जिङ सुरु हुन थाल्यो।
पार्किङ शुल्क त पार्क गरेपछि लिने हो नि त।
त्यो पनि फेरि यति विवादित छ कि पार्किङ शुल्क यतिसम्म लिने त्रिभुवन इन्टरनेसनल एयरपोर्ट कतिसम्म सहज हो, कतिसम्म गाह्रो भन्ने कुराको विवाद चलिराख्दाखेरि चाहिँ अब त्रिभुवन इन्टरनेसनल एयरपोर्टको गेटबाट यदि तपाईँ छिरिसक्नुभयो र एक्जिट गर्ने समय पनि रहेको छ भने तपाईँ पार्क गर्नुहोस् नगर्नुहोस्, once the vehicle is in you have to pay भन्ने एउटा यो चिजले गर्दाखेरि अहिले यति विवादमा आइरहेको छ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। र त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भन्दा नि यो भिडियो यति भाइरल भइसक्यो कि अहिले सबैजनाले चाहिँ जो जो चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट आउनुभएको छ, जसले एक्सपिरियन्सहरू पाउनुभएको छ, उहाँको निकै निराश भएर चाहिँ आफ्नो सोसियल मिडियाबाट चाहिँ आफ्नो पनि कथाहरू उहाँले राख्दै हुनुहुन्छ। भनिसकेपछि यो कतिसम्म सहज हो, यो कतिसम्म ठिक हो भन्ने कुराको अलि विवाद एकदमै चर्को चलिरहेछ।
र फेरि यो अब अन्तर्राष्ट्रिय विमानस्थल भनेपछि हामी जहिले पनि जस्तो विदेश जाने कुरा पनि गर्छौँ होइन, र फेरि नेपालमा नबस्ने र विदेश जानका लागि हामीसँग हजार कारणहरू छन् क्या।
हो हो
तर फेरि नेपालमै बस्ने भन्ने कारण चाहिँ एउटा मात्रै कारण, अघि प्रियाले भने जस्तो आशा हो क्या, केही हुन्छ कि भन्ने हो नि त होइन, एउटा मात्रै कारण भनेको।
हो हो
र त्यही आशामा पनि तुषारापात हुने खालका चाहिँ कुराहरू यस्ता यस्ता घटनाले चाहिँ गराउँछन् क्या। जस्तो अब उसले लिएको चाहिँ एउटालाई ठेक्का दिन्छ, त्यो ठेकेदार कम्पनीले गरेको मनोमानीलाई मैले ठेक्का दिइसकेँ भनेर पन्छिन त मिलेन नि त होइन।
हो
त्यो मैले कुन चाहिँ शर्त पालना गरेर चाहिँ ठेक्का लिने हो भनेर पहिले शर्तनामा बनाएर तपाईँ चाहिँ सेवा सुविधा चाहिँ दिने हो कि त्यहाँ गएर त्यहाँबाट असुल गर्ने हो भन्ने कुरा के, सबै निकायले कर असुली गर्ने होइन क्या।
हो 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 हो
र कर असुल्नका लागि र पैसा असुल्नका लागि मात्रै बस्ने, त्यो बापतको सेवा सुविधा के दिनु भएको छ होइन, त्यो पनि त हेर्नु पऱ्यो नि।
हो एक्ज्याक्टली।
तपाईँ एकचोटि छिर्ने बित्तिकै र आउट हुने बित्तिकै तपाईँलाई त्यो पार्किङ शुल्क लिने भने पनि होइन। फेरि अहिले टाइम कार्ड पनि लागु भएको छ क्या त्यहाँ, फेरि तपाईँको एक घन्टाबाट अलिकति जस्तो हुन्छ नि, एक घन्टाबाट 2 मिनट हुने बित्तिकै अर्को घन्टाको चार्ज दिनुपर्छ तपाईँले।
टाइम कार्ड पनि छ।
भनेको हाम्रा सिस्टमहरू चाहिँ अब यस्तो त्यहाँ चाहिँ पार्किङमा शुल्क असुल्ने बेला चाहिँ त्यति चुस्त दुरुस्त राख्न सक्ने सिस्टम अन्त राख्न सकिँदैन।
हो र पक्कै पनि दाइ, यसले गर्दाखेरि त्यही भएर पनि धेरै आवेश र आक्रोश पनि हामीले पनि सामाजिक सञ्जालमा देखिरहेको हुन्छौँ। के पनि हुन्छ भन्दाखेरि कन्ट्र्याक्ट बेसिसमा सिस्टम काम गरिसकेपछि, काम गर्न दिइसकेपछि चाहिँ भाडा दर अनुसार जसरी चाहिँ यो निर्धारित गरेको हुन्छ, यो निर्धारित गरेको भन्दाखेरि नि जसले ठेक्का लिएर आयो उनीहरूले कसरी चाहिँ टिआईलाई पे गर्नुपर्ने हुन्छ, वार्षिक एउटा रकम हुन्छ जुन तिर्नुपर्ने हुन्छ र त्यो रकम तिरिराख्नुपर्ने, त्यसपछि त्यही हिसाबले आफ्नो इन्भेस्टमेन्ट होला, त्यही हिसाबले त्यसलाई उठाउनु पर्ने होला। यो धेरै चिजको लेयर्स छ क्या, अनि त्यो लेयर्सको भार फेरि आम जनताले पार्किङबाट तिर्नुपर्ने, त्यो मात्रै अल्टरनेटिभ हो र कि अरू वेज अफ अल्टरनेटिभ हुँदैन?
छ
जबकि हामीले एयरपोर्ट कुरा गर्छौँ, विमानस्थल भनेको त एकदमै एकदमै इम्पोर्टेन्ट सेन्सिटिभ एरिया पनि रहेको हुन्छ। त्यहाँभित्र चाहिँ हामीले व्यवस्थित, सस्तो, सुलभ कसरी बनाउन सकिन्छ नागरिकहरूको लागि भन्ने कुरा त एकदमै प्राथमिकतामा पर्नुपर्ने हुन्छ। तर I think airport आउने भन्ने सोचे यो त सबैजनासँग पैसा हुन्छ सोच पनि हो कि?
होइन, बस गजब कुरा के भने यस्तो यो पार्किङ भनेको तपाईँ लग्जरी होइन क्या, त्यो निड हो क्या त्यो।
एक्ज्याक्टली,
अब तपाईँले अब कसरी नियम बनाउँछन् के गर्छन् भने बडा अचम्म लाग्छ क्या। तपाईँ के कुरा चाहिँ अत्यावश्यक हो र के कुरा होइन भन्ने थाहा पाउनु पऱ्यो नि। अब दैनिक तपाईँको चाहिँ नेपालबाट मात्रै 1500 त युवा नै विदेश जान्छन् बाबा।
हो, पक्कै नै हो,
अब तिनलाई छोड्न गएका मान्छेहरू पनि त हुन्छ, त्यो अनुसार पार्किङको सुविधा, त्यो त सुविधा दिनुपर्ने हो नि होइन भने क्या।
हो, पक्कै पनि दाइ। र यसले गर्दाखेरि सुविधा यो नहुँदाखेरि त्यही भएर सानसानो कुरामा पनि हामी रिसाउने किन पनि अवस्था छ भनेर भन्दाखेरि यस्तै यस्तै कुराहरूले गर्दा नै टु विलर्सको लागि भनेपछि सुरुवातदेखि नै 40 रुपिसदेखि नै पार्किङको सहुलियत सुरु हुन्छ। त्यसले गर्दा दिनभरि पनि तपाईँले चार्ज गर्नुभएको भने केही नभएको पनि 240 रुपियाँ तिर्नुपर्ने हुन्छ भने यसअघि भने पनि भाडा दर फेरि कम थियो दाइ। यो एकैचोटि तपाईँले एक वर्ष नर्मली हामीले कुनै प्राइजहरू इन्क्रिज हुनलाई पर्खिनुपर्छ भन्दाखेरि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ केही महिनामा नै प्राइजहरू बढिरहेको पनि देखिरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि कतै न कतै एकदमै असहज पनि हुन्छ। मलाई आफै नै याद छ, म एकचोटि जाँदा 30 रुपियाँ तिरेको थिएँ भने म केही महिनामै जाँदाखेरि मैले 40 रुपियाँ तिर्नुपर्ने अवस्थाहरू पनि आएको थियो। त्यसले गर्दा प्रश्न गर्दाखेरि या कसैले चाहिँ मलाई पिक गर्नलाई इन्टरनेसनल अहिले कोही पनि पिक गर्नको लागि सकेसम्म जो यत्रो भारी सामानहरू लिएर आउनुहुन्छ डोमेस्टिक टर्मिनल्समा या इन्टरनेसनल टर्मिनल्समा पार्किङ लिने, अब जस्तै हामीले पब्लिक भेहिकल युज गर्छौँ या हामीले टु विलर्स राइड लिइरहेको छौँ, सेयरिङ एप लिइरहेको छौँ, उहाँहरूले हामीलाई तपाईँ गेट बाहिर नै आउनुहोस् भन्नुहुन्छ क्या।
ए त्यो त अप्ठ्यारो भयो नि, पैसा लिन्छ
किनभने कि अब भित्र आउनु साथै तिर्नु पर्यो, जुन चाहिँ हाम्रो जुन आएको रकम हुन्छ त्यो रकममा त त्यो प्राइस हुँदैन नि त पार्किङको प्राइस। अब उहाँले हामीलाई बाहिर नै आउनुहोस्, ए गेट बाहिरै आउनुहोस् भन्नुहुन्छ। अब त्यत्रो सामान लिएर हामी गेट बाहिरसम्म कसरी हिँडेर जान सक्छौँ? पहिला त आउने व्यक्तिहरूको लागि जो चाहिँ टुरिस्ट होला या जो पनि हुन्छ हरेक दैनिक आफ्नो कामको लागि पनि एयरपोर्टको प्रयोग गरिराख्ने व्यक्तिहरूलाई चाहिँ आफ्नो सामान लिएर एयर गेटसम्म जान कति गाह्रो, किनकि यत्रो ठुलो छ एयरपोर्ट। र त्यसपछि अब फेरि भित्र आउन साथै त्यसको मर्का पर्ने ड्राइभर्सहरूदेखि लिएर सबैलाई, ड्राइभरदेखि प्यासेन्जर सबैलाई मर्का पर्ने भयो।
सबैलाई।
सो एयरपोर्टको पार्किङ पनि हाम्रो लागि यति महँगो भइसक्यो कि अब बाहिर जाने त छोडिदिउँ, देशैमा बस्ने सपनाहरू पनि यति महँगी भइसकेको छन् दाइ।
र पिकअप ड्रपमै पनि अब लिन थाल्यो भने त सकिहाल्यो नि त्यसो होइन।
हो,
र त्यो त फेरि सुविधा पनि दिनुपर्छ भन्ने कुरा हो त होइन। तर फेरि अब हामी कहाँ फेरि अब त्यो अब यो अघि प्रियाले भने जस्तो कतिखेर कहाँनिर गएर चाहिँ त्यो रुल चेन्ज हुन्छ, कसले त्यो प्राइस हाइक गर्यो भने पनि थाहा हुन्न कि हामी मूल्य त्यो त्यहाँ पार्किङ शुल्क कहिले बढ्ने हो, त्यसको लागि त्यो नोटिस राख्नु पर्ला।
थाहै हुँदैन।
त्यो हुन त फेरि नागरिक बडापत्र राख्नुपर्छ सबैमा चाहिँ, त्यो हामीले देख्ने गरी उपभोक्ताको हाम्रो अधिकार पनि हो कि यहाँ तिमीले कति पैसा तिर्नुपर्ने हो, के तिर्नुपर्ने हो भन्ने कुरा मजाले ठुलो अक्षरमा क्लियरली राख्नुपर्छ भनेर भन्छ। तर हामी कहाँ अब छैन त्यो जाने बेला त्यो
जाने बेलामा के किन यो हो प्राइसिङ भनेर देखाइन्छ। कतै न कतै हामी सचेत नागरिक भइराख्दाखेरि जुन एउटा सचेत नागरिकको जिम्मेवारी पनि यी ट्याक्सी ड्राइभरले लिएका छन्, जसले चाहिँ आफ्नो भ्लगको माध्यमबाट चाहिँ यो भइरहेको चाहिँ यो यसरी सहुलियत लिइरहेको चाहिँ कतिसम्म सहज हो कि गलत हो कुराले यो उहाँले आफ्नो एउटा दायित्व निभाइराख्दाखेरि यसले चर्को विषय उठाएको छ सामाजिक सञ्जालमा। र हामी आशा गर्न चाहन्छौँ कि यो विषय उठिसकेपछि फेरि पनि हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टले त्यसरी नै यसलाई कसरी हुन्छ सिरियसली लिन सक्छ, यसमा अझै कसरी सहज बनाउन सक्छ, सुलभ कसरी, सस्तो कसरी बनाउन सक्छ, जनतालाई कसरी चाहिँ यसले अझै चपेटमा पार्न नसक्नेतिर चाहिँ यो चर्चा हुन सक्यो भने पक्कै पनि कतै न कतै चाहिँ यसले सहज बनाउँछ। तर होइन यही हो यही गर्नुपर्छ भन्दाखेरि त कतै न कतै त गुन्डागर्दी गरेर त देश पक्कै पनि बन्दैन भन्ने हामी पक्कै पनि हो
यही हुनुपर्छ भन्ने त हुन्न। लोकतन्त्रमा त आफ्नो मत राख्न पाइन्छ, अनि त्यसपछि यो भएन किन भएन भनेर हामीले पनि भन्न सक्छौँ होइन। तर फेरि अब त्यो भनिरहँदाखेरि अब हाम्रो ध्यान कति पुगेछ भन्ने कुरा पनि हो होइन।
हो हो
जस्तो अब यही प्रसङ्गमा अब 2080 साल कार्तिकको 17 गते जाजरकोटमा भूकम्प गयो र त्यसले चाहिँ सल्यान, रुकुम, पूर्व पश्चिममा चाहिँ ठुलो क्षति भयो होइन।
हो
157 जनाभन्दा बढीको त ज्यानै गयो, कैयौँ घर भत्किए।
हो हो।
14 महिना भइसक्यो अहिले त्यो उनीहरूले घरको चाहिँ हुन्छ नि त्यो चाहिँ सरकारले दिने भनेको अस्थायी आवास निर्माण गर्न दिने भनेको पैसाको दोस्रो किस्ता पनि पाएको छैन क्या। अब
र त्यो यो भनिराख्दाखेरि एउटा हामीसँग भिडियो पनि छ, हामी त्यो भिडियो हेर्दै पनि यसको बारेमा अझै चर्चा पनि गरिरहेको छौँ। जहाँ भुइँचालो गइसकेपछि जहाँ हाम्रो लागि बस्ने सबसे महत्त्वपूर्ण हाम्रो घर, हाम्रो रिलिफहरूको कुराहरू छौँ, त्यहाँसम्म त सरकारको कहिलेकाहीँ के दाइ सरकारको त्यसमा त कहिलेकाहीँ प्राथमिकता नगइराख्दा, नजर नपुगिराख्दाखेरि पार्किङ जस्तो कुरामा त के पुग्ला भन्ने पनि कतै न कतै चाहिँ मनमा एउटा त्यस्तो प्रश्नहरू आइरहेको हुन्छ। रुकुममा अहिलेसम्म सरकारले गरेको जुन स्थायी आवासहरू छन्, जुन चाहिँ कार्यविधिहरू ल्याउनु पर्ने थियो, जुन घरहरू बनाउनु पर्नेदेखि लिएर रिलिफ्सहरूको कुराहरू त्यो बनाउन नसकेको कारणले गर्दाखेरि त्यहाँको लोकल्सहरूले आफैले नै इनिसिएटिभ ल्याएको छन्। तर त्यो इनिसिएटिभ पनि कतिसम्म राम्रो हो होइन फेरि अर्को विवादको विषय पनि हुन्छ। किन भनेर भन्दाखेरि चाहिँ पीडितहरूले आफ्नो घर बनाउनेको पर्खाइमा लगभग 14 महिना जति पर्खाइमा बसे बापत पनि त्यो पर्खाइ अझैसम्म पर्खाइमै भएको कारणले गर्दाखेरि उहाँहरूले आफै नै कसरी सहज हुन्छ त्यो भत्केको घरहरूलाई चाहिँ आफूले बनाइरहेको अवस्था, तर यो बनाइराख्नेको रिस्क पनि त्यतिकै नै रहिरहेको छ दाइ।
र फेरि मैले 14 महिनासम्म कुर्ने भनेको त तपाईँको चाहिँ एक हिउँद त उनीहरूले काटिसक्यो पहिले, कार्तिक भनेपछि यो दोस्रो हिउँद हुनेवाला छ र दोस्रो हिउँदलाई पनि अस्थायी चाहिँ बसोबासमा बस्नुपर्ने भनेको त्यो पीडादायी कुरा हो।
हो
र रुकुम पश्चिमबाट हामीलाई हाम्रा सहकर्मी महेश केसीले भिडियो पनि पठाउनु भएको छ, त्यो भिडियो पनि हेरौँ, त्यहाँ थाहा हुन्छ।
हो
अघि प्रियाले भने जस्तो अब त्यहाँ घर बनाउनेलाई के छैन केही पनि सामानहरू होइन, र अनि चाहिँ अब कार्यविधि पनि बनाएको छैन। स्थानीय तहमा गएर चाहिँ स्थानीय तहले चाहिँ बनाएको छ, फेरि भूकम्प प्रतिरोधी घर बनाउनु पर्छ भनेर नक्सा पास गर्नलाई झन्झट। अनि त्यसपछि उनीहरूले के गर्छ, यो सरकारको पैसा पनि आएको छैन बेकारमा, हामीले नै बरु अब उनीहरूको सोचाइ के हो भन्दाखेरि इँटा सिमेन्ट र छड हालेपछि यो घर चाहिँ एकदम बलियो बन्छ भन्ने उहाँको सिम्पल लजिक छ र त्यही लजिक अनुसार उहाँहरूले घर बनाउनु पनि थाल्नु भएको छ।
आफ्नै हिसाबले बनाउँछौँ, बन्छ। हो। र त्यो भनिराख्दाखेरि हामी यो भिडियो पनि हामी प्ले गर्दै गर्छौँ र त्यस सँगसँगै चाहिँ यो रुकुम पश्चिमबाट आइरहेको अनुमान पनि हेर्ने हो भने कुल 25,100 लगभग हेर्ने हो भने 32,996 पीडित मध्ये चाहिँ 23,202ले चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ पहिलो किस्ता पाएका छन् भने अझै लगभग 16,000ले चाहिँ आफ्नो दोस्रो किस्ताको रकम पाउने भनेर पनि भनिएको छ। यो तथ्याङ्क हेर्दा झन्डै आधाभन्दा धेरैको लागि दोस्रो किस्ता नै आउन सकिरहने रहेको छैन।
छैन,
र घर बनाउने भनेको चाहिँ लेबरको युज, कन्स्ट्रक्सनदेखि ल्याएर हरेक चिजको युज हुन्छ र त्यो सँगसँगै अरू पनि यो जुन भुइँचालो गयो त्यसले गर्दा ल्याएको च्यालेन्जेसहरू पनि त्यत्तिकै हुन्छ, त्यसलाई पनि ब्यालेन्स गर्नुपर्ने अवस्था रहिरहेको हुन्छ। त्यस्तै गरेर चाहिँ भूकम्पले फेरि जाजरकोट मात्रै रुकुम मात्रै होइन, जाजरकोट, रुकुम र सल्यानका धेरैहरू घर भत्किएको छ। त्यसपछि नै झन्डै एक वर्ष केही भूकम्प पीडित छन्, सिमेन्ट र ढुङ्गा प्रयोग गरेर चाहिँ आफ्नै घर बनाउँदाखेरि यसको डिसएडभान्टेज के छ भन्दाखेरि यो चाहिँ अर्थक्वेक रेजिलेन्ट हाउसेस स्ट्यान्डर्डमा पर्दैन र यो गाइडलाइनमा मापदण्डमा नपर्न साथ के हुन्छ त भनेर भन्दाखेरि सानो पनि भुइँचालो आइदियो भने आफ्टर सक्सहरू पनि आयो भने यसले चाहिँ त्यहाँ बस्ने आफ्नो लाइफ र घर भत्काउने रिस्क पनि बढेर जान्छ र यो रिस्क पनि एकदमै भएको भएर चाहिँ यसमा फेरि पनि इन्टरभेन्सन सरकारको नै आउँछ, जहाँ चाहिँ सरकारले चाहिँ कसरी हुन्छ सचेत बनाउने, कसरी चाहिँ घर बनाउँदाखेरि कसरी घरमा हामीले घरहरू बनाउँदाखेरि चाहिँ कसरी चाहिँ अर्थक्वेक रेजिलेन्ट हाउसेस बनाउने भनेर।
होइन।
तर त्योभन्दा नि पहिलो चाहिँ त्यहाँको बासिन्दा, रुकुममा बसिरहेको बासिन्दाहरू, नागरिकहरूको पहिला त मनोबल जित्ने र विश्वास जित्नु पर्ने नै सरकारको यहाँ सबसे ठुलो चुनौती देखिरहेको छ।
र स्थानीय तहहरूले पनि भवन निर्माण सम्बन्धी निर्देशिका अथवा भनौँ मापदण्ड चाहिँ बनाएका छन्, तर ती मापदण्डहरूलाई पालना गरेर घर बनाउन पर्दाखेरि चाहिँ झन्झटिलो हुने, नक्सा पास गर्न पनि समय लाग्ने र खर्चिलो पनि हुने भनेको कारणले गर्दाखेरि उनीहरूले आफैले जानेको सिप श्रमलाई प्रयोग गरेर चाहिँ हुन्छ नि।
हो
अब भूकम्प प्रतिरोधी भनेको के हो भन्दाखेरि चाहिँ घर बनाउने भने अब चाहिँ इँटा, छड, सिमेन्ट होइन, त पिल्लर सिल्लर राखेपछि त यो घर चाहिँ भूकम्प प्रतिरोधी भइहाल्छ भन्ने खालको हिसाबले चाहिँ बनाउन सुरु गरे भन्ने समाचार आएको छ।
हो हो भयो हुन्छ।
र महेश केसीले रुकुम पश्चिमबाट त्यो भिडियो पनि हामीलाई पठाउनु भएको छ।
र उहाँलाई यो भिडियोको लागि धन्यवाद भन्दै फेरि पनि हामी हाइलाइट गर्न चाहन्छौँ कि रुकुम र लगायत हामीले जब यो भिडियो अहिले स्क्रिनमा आइराख्दाखेरि पनि हामी यही कुरामा ध्यान दिउन चाहन्छौँ कि सरकारको कि सम्बन्धित पालिकाहरूले चाहिँ कसरी भवन निर्माण बनाएका छन्, मापदण्डमा यदि फलो गरिरहेको छैन भने त्यसमा चाहिँ कसरी चाहिँ इन्टरभिन गरेर यसलाई रोक्ने भन्ने कुराहरूमा पनि प्राथमिकता दिनुपर्ने हुन्छ। किनकि अहिले एकैछिनको सहज बाटो हेरिराख्दा यसले फेरि लङ टर्ममा आफूलाई नै अप्ठ्यारो बनाउने अवस्था रहेको छ भने पनि त्यसमा पनि हामीले चाहिँ विचार पुर्याउन निकै आवश्यक पनि हुन्छ। तर यहाँ फेरि पनि भूमिका स्थानीय राज्य सरकारको आउँछ। राज्य सरकारको पक्कै पनि राजरकोट रुकुम भुइँचालो गइसकेपछि कतै न कतै यहाँबाट नजर नपुगेको, यहाँ व्यवस्था मिलाउनको लागि घरहरू फेरि पनि व्यवस्थित ढङ्गमा उभ्याउनको लागि पनि अझै पनि प्राथमिकतामा नपरेको देख्दाखेरि पनि यहाँका बासिन्दाहरूले आफैले लिइरहेको इनिसिएटिभ कतिसम्म डरलाग्दो हुन सक्छ भन्नेमा चिन्ता फेरि राज्यको नै हुनुपर्छ।
हो, यो गजब कुरा के छ नि प्रिया कि हामी चेत्दो रहन्छौँ क्या।
हो
72मा भूकम्प गइसकेपछि हामीसँग चाहिँ भूकम्प प्रतिरोधी घर बनाउनका लागि चाहिँ चाहिने प्राविधिकै थिएन क्या, त्यत्रो लस भयो नि त होइन।
अब 72 पछि भने यो त 80को हो कि 8 वर्ष बितिसकेको छ। 8 वर्षको बिचमा त गर्न सक्नुपर्ने हो नि त होइन। हामी कहाँ अब भूकम्प प्रतिरोधी घर बनाउनलाई चाहिने प्राविधिकहरू अथवा होइन अरू त्यसको लागि चाहिने हाम्रो लोकल नै प्रडक्टहरू युज गरेर जस्तो हुन्छ नि, अब त्यहीँ पाउने काठ, दाउरा होइन, बाँस होला अथवा चाहिँ माटोकै प्रयोग गरेर पनि बनाउन सकिनेहरू त के प्रविधि त विकास गर्न सक्थ्यौँ नि हामी होइन।
हजुर,
त्यतातिर हाम्रो ध्यानै गएन हाम्रो।
पक्कै पनि। त्यही भएर त्यही अवस्थाले गर्दाखेरि त्यही भन्छौँ नि, सानो सानो कुरामा पनि आशा खोजिरहेको हामी नेपालीहरूले त्यसमा निराश मात्रै भइराख्दाखेरि आखिर अब हाम्रो सरकार कसरी काम गर्छ, सरकारले अघि कसरी बढ्छ भन्ने प्रश्न भइराख्दाखेरि अब अर्को प्रसङ्गतिर जान लगाउँ त, जुन प्रसङ्ग चाहिँ हामीलाई अहिले युएसदेखि आइरहेको छ। हामीले वेदरको चेन्जको इम्प्याक्टको कुरा गरिरहेको हुन्छौँ दाइ, र इम्प्याक्टको जब कुरा गर्छौँ, इम्प्याक्ट नेचरको इम्प्याक्टबाट कोही पनि बच्न सक्दैन है भन्ने कुरा हामीले जहिले पनि नेचरले दिए गरेको त्यो नेचरबाट आएको इम्प्याक्टबाट जहिले पनि यो चर्चाको विषय हुन्छ। युनाइटेड स्टेट्स अफ अमेरिका युएसमा केही समयदेखि नै एउटा ठुलो स्टर्म, फायर स्टर्म भयो, विन्टर स्टर्म भयो। विन्टर स्टर्मले गर्दाखेरि एकदमै केही स्टेट्सहरूमा इमर्जेन्सी डिक्लेयर गरेर त्यो स्टेटमा लगभग एक तरिकाको लकडाउन जस्तो भइरहेको अवस्थामा फेरि पनि आइरहेको अर्को अमेरिकाको क्यालिफोर्नियाबाट आइरहेको यो खबर छ, निकै दुःखद खबर पनि आइरहेको छ। अमेरिकाको क्यालिफोर्नियामा भीषण डढेलो, हजारौँजना जोखिममा परेको अवस्था रहेको छ। अमेरिकाको क्यालिफोर्निया राज्यमा फैलिएको डढेलोको कारण हजारौँ चाहिँ के अरे धेरैजना चाहिँ विस्थापित भइसकेका छन् र त्यही कारणले गर्दाखेरि चाहिँ 2900 एकड क्षेत्रमा फैलिएको डढेलोको कारण दर्जनौँ घर तथा सयौँ गाडीहरू जलेर नष्ट भइसकेका छन्।
र यो अझ गजब के छ जस्तो हामी कहाँ चाहिँ त्यो आगलागीको चाहिँ हुन्छ नि, बाहिर विदेशतिर हेर्दाखेरि चाहिँ आगो निभाउन पनि हेलिकप्टर प्रयोग गरेका नि हामी देख्छौँ नि होइन, माथिबाट फालेको जस्तो।
हो हो
अझ अस्ट्रेलियाको जङ्गलमा चाहिँ डढेलो लाग्दाखेरि पनि त्यो देखेका थियौँ हामीले होइन।
हो
त्यो खालको प्रविधिको प्रयोग गर्दाखेरि त डढेलो नियन्त्रण गर्नलाई त गाह्रो हुन्छ भनेपछि अब हाम्रो जस्तो कमजोर पूर्वाधार भएको देशमा त कस्तो होला कि यसो अनुमान गरौँ न हामीले होइन, कम्पेयर गर्ने हो भने पनि
हो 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 यो इक्जाम्पल कम्पेयरै गर्न सक्दैन। डढेलो जसरी अहिले लस एन्जलस क्यालिफोर्नियाबाट आइरहेको यो खबरले डढेलोको एउटा ठुलो भीषण आग लागेको कारणले गर्दाखेरि जुन इम्प्याक्ट भइरहेको छ, हामीले त्यहाँ घरहरू जलेको, गाडीहरू, त्यहाँको बिल्डिङ्सहरू इम्प्याक्ट भइरहेको छ, त्यसमा फेरि एफोर्ट पनि त्यत्तिकै लगाइरहेको छ यसलाई कन्ट्रोल गर्नको लागि नि। रेस्क्यु अपरेसन्सदेखि ल्याएर रिलिफदेखि ल्याएर हरेक चिज हेर्नु भन्दा एकदमै एक्टिभली खडिसकेको छन् क्यालिफोर्नियामा। तर त्यो भनिराख्दाखेरि नेपालमा डढेलो लाग्दाखेरि पहिल्यै के हुन्छ भन्दाखेरि काठमाडौँ मोस्ट पल्युटेड सिटी हुन पुग्छ, स्पेसली सहरको नजिक भइरहेको छ भने डढेलोको कारणले गर्दा एयर क्वालिटीको एकदमै क्वालिटीको मापदण्ड एकदमै घटेर गएको अवस्था हुन्छ। हाम्रो यसले एउटा तरिका के हो भने दाइ, डढेलो भनेपछि यसले आफ्नो ल्याउने डिसएडभान्टेज छ, त्यसमा हामी एज अ कन्ट्रीले कसरी रिस्पोन्ड गर्छौँ पनि एउटा ठुलो महत्त्वपूर्ण विषय पनि हुन्छ। लस एन्जलसमा आएको यो भीषण डढेलो त आइसक्यो, तर यसलाई चाहिँ कसरी चाहिँ कन्ट्रोलमा ल्याउने अहिले त्यहाँको पुरा त्यसमा प्राथमिकता त्यसरी नै पऱ्यो, त्यसमा काम पनि भइरहेको छ। सुक्खा अवस्था र 160 किलोमिटर प्रति घन्टासम्मको तीव्र हावाको कारणले गर्दा डढेलो झन् सैलिएको छ अनि कतिसम्म सैलिन्छ र यसले अझै यो जुन नम्बर्स हामीले सेयर गरिरहेको छ यो नम्बर अझै पनि बढेर जान्छ भन्ने पनि अनुमान गरिएको छ।
झन् सल्किने हो, फैलिहाल्यो नि।
डढेलोको जोखिमपछि चाहिँ लस एन्जलस सहरमा चाहिँ अभियसली धेरै जस्तो चाहिँ ठाउँहरू चाहिँ अहिले चाहिँ यहाँ चाहिँ उद्धारहरू हुने कार्यहरू पनि बढिरहेको छ र यो उद्धारहरू भए सँगसँगै चाहिँ दुर्गम क्षेत्र भए पनि पेसिफिक फ्लाइट्स जुन जसमा चाहिँ अलिकति धेरै इम्प्याक्ट बढेको छ यो ठाउँमा चाहिँ कन्ट्रोल गर्नको लागि त्यही हिसाबले कार्यहरू अघि बढिरहेको छ। अमेरिकाको सञ्चार माध्यमहरूको अनुसार चाहिँ शक्तिशाली हुरी सान्टा आनाले गर्दा चाहिँ यो डढेलो चाहिँ झन् एकदमै एक्सट्रिम भएको भन्ने पनि खबर आइरहेको छ। हामी आशा गर्न चाहन्छौँ कि लस एन्जलसमा भइरहेको यो एकदमै ठुलो जुन भीषण डढेलो लागेको छ यो डढेलोको छिटोभन्दा छिटो कन्ट्रोलमा आउन सकोस् र यसले अझै धेरै ज्यानहरूमा अझै घरहरूमा इम्प्याक्ट नगरोस् भन्ने हामी आशा गर्दै अब आजको लगभग कार्यक्रम गुड मर्निङ नेपालबाट पनि बिदा लिने समय हुन आँटिसकेको छ र अन्त्यमा जाँदा इतिहासतिर जाने हो भने आज हामीले यही चर्चाहरू गरिराख्दाखेरि गुड मर्निङ नेपालमा अझै चर्चा गर्नुपर्ने विषय बाँकी नै छ, तर यो छोटो ब्रेकपछि।